प्रथम छ 108। सन्तोष बगाले भाइलाई धेरै धेरै धन्यवाद। यसै गरी आजको प्रथम सफल प्रतियोगी जसले आफूलाई 1.5ले अगाडि बढाउँदै प्रथम स्थान जमाउन सफल भएकी छन् बहिनी सुजा लामा, कक्षा 12 एजुकेसनकी बहिनी सुजा लामा, जसको प्राप्ताङ्क छ 100। योभन्दा धेरै राम्रो गर्ने बाचा पनि गर्दै र यी साना कविहरूलाई, यी साना कवि
समितिका अध्यक्ष श्रद्धेय सर बद्री अधिकारीज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरूलाई आदिकवि भानुभक्तको बारेमा इतिहासमा धेरै कुराहरू आए होला, तर साहित्यिक क्षेत्रमा छोटकरीमा आएका कुरालाई अब विस्तृत रूपमा जानकारी लिएर नेपाली साहित्यिक फाँटलाई अगाडि लिएर जानुपर्छ भन्ने मान्यताका साथ आदिकवि भानुभक्त माध्यमिक विद्यालय जुन अभियानको थालनी गरेको छ, यसको रिजल्ट यति छिटै आउँदैन, बिस्तारै यसका नतिजाहरू अवश्य आउनेछन्, हामीलाई विश्वास छ। आदिकवि भानुभक्त मा.वि.को स्वर्ण अवसरको बेलामा स्वर्ण महोत्सवको समय पारेर चितवन जिल्लामा रहनुभएका सम्पूर्ण साहित्यकारज्यूहरूले सहज ढङ्गले स्वीकार गरिदिएर आगामी यो वर्षबाट सुरु गरी आगामी वर्षदेखि आदिकवि भानुभक्तको जिल्ला स्तरको साहित्यिक कार्यक्रम यही भानुभक्त मा.वि.को हातमा गर्ने, यसले यसको सम्पूर्ण व्यवस्थापन आदिकवि भानुभक्त माध्यमिक विद्यालयले त्यसको ताँजो पाँजो मिलाउने भन्ने एउटा समझदारीका साथ हामी यो कार्यक्रमलाई अगाडि लैरहेका छौँ। हर्षित छौँ। एउटा इतिहास थप्ने काममा आदिकवि भानुभक्त मा.वि.ले भूमिका निर्वाह गर्ने अवसर पाएछ। अवश्य पनि साहित्यकारज्यूहरूको सहयोग सद्भाव रहिरह्यो भने अवश्य पनि यो विद्यालयले आफ्नो नामअनुसारको कामलाई अगाडि लिएर जानेछ।
आदिकवि भानु माध्यमिक विद्यालयले यस वर्षदेखि निरन्तर रूपमा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाउने जुन निर्णय गरेका छ, त्यो ज्यादै सराहनीय निर्णय हो। अबदेखि हामी हरेक वर्ष यही विद्यालयबाट आदिकवि भानुभक्तको जयन्ती मनाउनेछौँ। आजको यस 205औँ जयन्ती मनाउनको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक मनहरू, सम्पूर्ण अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु संयोजकको नाताले।
घाँसीले आज कसरी दिएछ आरती। आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक हार्दिक नमस्कार, अभिवादन टक्राउँदै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। पाएका छौँ जो आदिकवि भानुभक्त आचार्यका वंशज हुनुहुन्छ, विद्वान व्यक्तित्व, आदिकवि भानुभक्तका वंशज, नेपाली साहित्यमा विद्यावारिधि गर्नुभएका, त्रिभुवन विश्वविद्यालय कीर्तिपुरका प्राध्यापक, भानु प्रतिष्ठानका अध्यक्ष, आदिकवि भानुभक्तका जीवनी र कविताको सम्परीक्षण अनुसन्धानात्मक लेखका लेखक, आधारभूत नेपाली व्याकरण जो पाठ्यपुस्तकमा पनि राखिएको छ, हामीले त्यस्ता महान व्यक्तित्वलाई पाएका छौँ। उहाँ हुनुहुन्छ प्राडा व्रतराज आचार्यज्यू। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हुने आदरणीय सर, कार्यक्रम संयोजक, वरिष्ठ साहित्यकार श्री।
हाम्रा प्रमुख अतिथिज्यू
न हामी कुनै प्रान्तीय विधा गर्छौँ, राष्ट्रिय विधाको त कुरै छोडौँ। यो भानुभक्त मा.वि.ले जुन एउटा सराहनीय काम गर्यो, अबदेखि निरन्तर रूपमा आदिकवि भानुभक्तको जयन्ती मनाउने जुन जमर्को गरेको छ, सबै साहित्यकारहरूलाई भेला गरेर, त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण घडीमा आजको 205औं भानु जयन्ती मनाउने क्रममा हामीले सौभाग्य पायौँ। आदिकवि भानुभक्तकै खलाती प्राडा व्रतराज आचार्यज्यूको प्रमुख आतिथ्यमा हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यो गौरवको कुरा हो। यस कार्यक्रममा प्रमुख अतिथि भएर पाल्नुहुने उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै मञ्चमा आसीन सम्पूर्ण वरिष्ठ साहित्यकारज्यूहरू, साहित्यिक मनहरू जो दर्शक दीर्घामा हुनुहुन्छ, साहित्यिक मनहरू, यस कार्यक्रमका अतिथिहरू, यस विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू, यस विद्यालय परिवारलाई आजको यस कार्यक्रममा शोभा बढाइदिन पाल्नुभएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु।
आचार्यज्यूलाई पानसमाथि प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मञ्चासीन आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्दै हुनुहुन्छ शान्ति शर्माज्यू, प्रमिला श्रेष्ठज्यू। भानुभक्तले लगाउनुहुने बिर्खे टोपीले सजिँदै हुनुहुन्छ। आदिकवि भानुभक्तको हाम्रा विशिष्ट अतिथिज्यूहरू।
नारद सत्यलोक पुगी गया, लोकको गरो हित भनी, ब्रह्मा ताहि थिया परा चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरा तै यो दसैँ। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरह्या छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब त्यो कली बखतमा, प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका, निजका मतीमा गई। साँचो बात गरेन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्तीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, कामका
चाहन्छु बहिनी गुराँसलाई।
प्रमुख अतिथि प्राध्यापक डाक्टर व्रतराज आचार्यज्यू, मञ्चमा भानुभक्तको अभिनय गरेर बस्नुभएका भानुभक्त प्रतीक आजको यस विद्यालयका भानुभक्त आचार्य रचनाहरू चाहिँ त्यो विकृति हुँदै गए। भानुभक्तका रचनामा धेरै चाहिँ शब्दहरू थपिँदै गयो। भानुभक्तका रचनाहरू शुद्ध पाठ हुनु पर्यो भन्ने बारेमा सूर्यविक्रम ज्ञावलीले 1989 सालतिरदेखि त्यो अभियान चाल्नु भएको थियो। त्यसै सन्दर्भमा मलाई रुचि जाग्यो र कमलमणि दीक्षितको एउटा निबन्धले मलाई प्रेरित गरेर त्यसमा अनुसन्धान गरेको थिएँ। मैले समग्र रूपमा छैन, मैले पाठभेदको बारेमा मात्रै यो गरेको हुनाले त्यसैसँग मेरो कार्यपत्र अग्रसर छ। यद्यपि कार्यपत्रको शीर्षक मैले आदिकवि भानुभक्त आचार्यको कृतित्व र योगदान भन्ने राखेको छु। योगदानमा धेरै चर्चा छैन। टिप्पणीकार गुरुहरूद्वारा यसमा विस्तृत विश्लेषण टिप्पणी हुने अवसर मैले छोडेको छु र मैले सरसर्ती योलाई म वाचन गर्छु र यसमा पट्यार लाग्नु पनि हुनसक्छ, किनकि म व्याकरणको विद्यार्थी हुँ। भानुभक्तको रचनामा पाठविधि अध्ययन भनेको शब्दगत रूपमा के कति त्रुटिहरू रहे भन्ने बारेमा गरेको कारणले गर्दा मेरो ती कुराहरू चाहिँ बढी उन्मुख हुनेछन्। र तनहुँको चुन्दीरङ्गाको शिखर कटेरीमा पिता धनञ्जय आचार्य र माता धर्मावती देवीका कोखबाट प्रथम पुत्र रत्नका रूपमा विक्रम सम्वत 1871 असार 29 गते जन्मिएका बालकको नाम चिन्तामणि आचार्य राखिएको थियो नारदको नाम, जुन बालक पछि गएर भानुभक्त आचार्यका नामले प्रसिद्ध भए। आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट घरमै र पोखरा तथा बनारसमा पुगेर उनले 10 कक्षासम्मको तत्कालीन पूर्व मध्यमा भन्ने गरिन्थ्यो, अहिले पनि संस्कृतमा पूर्व मध्यमा भनिन्छ, त्यो सम्मको अध्ययन उहाँले गर्नुभयो। भानुभक्त 10 वर्षकै बाल्यावस्थामै चन्द्रकान्ता देवी खनालसँग वैवाहिक बन्धनमा बाँधिए भने विवाह भएको 18 महिनामै चन्द्रकान्ताको निधन भएकाले चन्द्रकला देवी खनालसँग उनको दोस्रो विवाह सम्पन्न भएको थियो। विक्रम सम्वत 1902मा उनले ज्येष्ठ पुत्र रत्नका रूपमा रमानाथ आचार्यलाई प्राप्त गरे भने 1913मा कनिष्ठ पुत्र रत्नका रूपमा शिवशङ्कर आचार्यलाई प्राप्त गरे, जुन शिवशङ्कर आचार्य 14 वर्षकै उमेरमा अल्पायुमै उनको निधन भयो। भानुभक्तकी लक्ष्मी नामकी छोरी पनि थिइन् भन्ने यो चर्चा आएको छ, जसको विवाह तनहुँ कलेस्तीका गुर्जुसँग भएको थियो। यो अनुसन्धान अगाडि बढेको छैन, सङ्केत मात्रै आएको छ। पोखरामा पढ्न बस्दा 12 वर्षकै उमेरमा उनले आफ्नै जन्मकुण्डलीसँग सम्बद्ध श्री शालिवाहनका नामक 10 पङ्क्तिको कविता लेखेर कविता लेखन प्रारम्भ गरे। संस्कृत भाषामा महर्षि वेदव्यासद्वारा रचना गरिएको ब्रह्मपुराणको उत्तरखण्ड अन्तर्गतको अध्यात्म रामायणलाई संस्कृत र संस्कृतमै शङ्कराचार्यद्वारा रचना गरिएको मणिरत्नमालालाई उनले नेपाली भाषामा अनुवाद मात्र गरेनन्, वधु शिक्षा र भक्तमाला जस्ता लामा कविताका साथै विभिन्न विषयसँग सम्बद्ध 38वटा रचनाहरू, फुटकर रचनाहरू लेखेर आफूलाई नेपाली साहित्यको प्राथमिक कालका केन्द्रीय प्रतिभाका रूपमा उनले उभ्याए। माध्यमिक कालका केन्द्रीय प्रतिभा मोतीराम भट्टले भानुभक्तकृत रामायण र अन्य रचनाहरूको अन्वेषणसँगै उनको जीवनी समेत प्रकाशमा ल्याएपछि भानुभक्तको नाम क्रमशः प्रचार प्रसारमा आउन थालेको हो। मोतीरामले कविताको मर्म जानी भाषा पद्य लेख्ने कविहरूमा आदिकवि भानुभक्त नै हुन् भनेर भानुभक्तलाई विक्रम सम्वत 1948मै सर्वप्रथम आदिकविको उपाधि प्रदान गरेका कारण उनी क्रमशः स्वदेशी र विदेशी समालोचक, लेखक, प्रशासक आदिद्वारा आदिकविका रूपमा प्रसिद्ध हुँदै गए। 1925 आश्विन 7 गते सोमबार शुक्ल पञ्चमीका दिन 54 वर्षको उमेरमा यस धरतीबाट विदा भएका आदिकवि भानुभक्त आचार्य बारेमा यहाँ उनको कृतित्व र योगदानको बारेमा संक्षेपमा प्रकाश पार्न खोजिएको छ। भानुभक्तको कृतित्व, उनका कृतिहरू, रचनाहरू के कति थिए भन्ने बारेमा उनका कृतिलाई मुख्यतः 5 भागमा विभाजन गर्न सकिन्छ, जुन भानुभक्तको रामायण मुख्य, प्रश्नोत्तरमाला 2, तेस्रोमा भक्तमाला, चौथोमा बन्धुशिक्षा र पाँचौँमा 38वटा फुटकर रचनाहरू छन्। यिनै कृतिहरूका आधारमा भानुभक्तका कृतित्वको परिचय र मूल्याङ्कन गर्न सकिन्छ। भानुभक्तको रामायण। अध्यात्म रामायणको बालकाण्डको पहिलो सर्ग राम हृदयका नामले प्रसिद्ध छ, जसमा 56वटा पद्यहरू रहेका छन्। त्यसलाई भानुभक्तका पितामह अर्थात् बाजे श्रीकृष्ण र पिता धनञ्जयले समेत दिनहुँ नित्यकर्म, सन्ध्या गरिसकेपछि नित्यकर्म गर्दा दिनहुँ उहाँहरूले पाठ गर्नुहुन्थ्यो। पाठ गर्ने र भानुभक्तलाई पनि पाठ गर्न लगाएका कारण भानुभक्त अध्यात्म रामायणप्रति आकृष्ट भएका हुन्। भारतसँग सुगौली सन्धि भएपछि नेपालले 3 भागको एक भाग नेपालको भूमि गुमाउनु पर्दा नेपालीहरूमा छाएको वैराग्य र निरङ्कुश राणा शासनको उदय भएपछि भक्तिरसका कविता लेखनमा समर्पित हुने वातावरण मिलेकाले पनि भानुभक्त अध्यात्म रामायणको नेपालीमा अनुवाद गर्न अग्रसर भएका हुन्। वेदव्यासले संस्कृतमा रचना गरेको अध्यात्म रामायणलाई भानुभक्त आचार्यले नेपाली भाषामा अनुवाद गरेका थिए, जुन कृति भानुभक्तको रामायणका नामले अद्यावधि प्रसिद्ध हुँदै आएको छ। नेवारी, अवधी, मगर, उर्दू आदि भाषामा पनि अनुवाद भएको छ र अरू भाषामा पनि अनुवाद हुने क्रममा छ। वर्तमान समयमा बहुप्रचलित सादा प्रकाशनको भानुभक्तको रामायण मूलतः सूर्यविक्रम ज्ञावलीद्वारा विक्रम सम्वत 1989 सालमा सम्पादित भानुभक्तको रामायणकै प्रतिलिपि हो। अहिले 2065 र मतिप्रसाद ढकाल र मैले पनि 2063 सालमा भानुभक्त रामायणका विभिन्न पाठभेदहरूको चर्चा परिचर्चा गरे तापनि यी अध्ययनहरूले भानुभक्त रामायणका विद्यमान र सम्भावित पाठभेदीय समस्याहरूलाई पूर्णतः समाधान गर्न सकेका छैनन्। भानुभक्तकै हस्ताक्षरमा लेखिएको भनेर प्रमाणित गर्न खोजिएको अहिले राष्ट्रिय अभिलेखालयमा रहेको लगत सङ्ख्या च 310 विषय सङ्ख्या 32 ख सङ्ख्याको लेखको भानुभक्त रामायणको प्रारम्भिक तुलनात्मक अध्ययन गर्दा मैले दुधीरङ्गामै रहेर मुक्तिनाथ आचार्यबाट त्यो लिखित प्रति पाएर अध्ययन गरेको थिएँ। अध्ययन गर्दा 1365वटा 2 दिनमा अध्ययन गर्दा मैले सरस्वती अध्ययन गर्दा त्यतिवटा पाठभेदहरू त्यहाँ भेटिएका थिए। जो 1.5 कोस पर रहेको मित्र तारापति पौडेलका घरमा बास बस्दा भानुभक्तले सासू र बुहारीको झगडा देखेर रातभरमा वधुशिक्षा लेखेका थिए। प्रचलित वधुशिक्षामा प्रस्तावनाका।